यो एकदमै हेर्दै गर्दा त यहाँ महँगो महँगो सामानहरू प्रयोग गरिया रहेछ है। यसलाई चाहिँ ध्वस्तै पारिया रहेछ। ल हेर्नुहोस् त।
पछिल्लो समय आर्थिक अवस्थामा कमजोर रहेका नेपालीलाई धर्म परिवर्तनको मुख्य हब बनाएका छन्। यसो हेर्न सक्नुहुन्छ, यो दुईतिर वाल थियो, यो यसको जो भित्र छिर्ने बाटो नै भव्य थियो।
यस्तो छ फालिएको। एउटा कुरा के हो भन्दाखेरि मैले अघि पनि भने सुरुमै, नेपालमा पछिल्लो समय जुन गतिविधि भइरहेछ त्यो एकदमै गलत भइरहेछ। पैसामा जुन तौरले क्रिस्चियनको वर्चस्व छ, उहाँहरूले चाहिँ नेपालमा आएर जुन तौरको नेपालीहरू भनौँ न आर्थिक अवस्थाबाट कमजोर छन्, उनीहरूलाई पैसा दिएर धर्म परिवर्तन गर्ने काम एकदमै नराम्रो हो।
साथीहरू, आज चाहिँ म 2 दिन अगाडि अस्पताल बनाउने भनेर प्रायोजनका लागि नक्सा पासको अनुमति मागेको उपमहानगरपालिकासँग, तर त्यहाँ चाहिँ भवन बनाएर चर्चको लागि प्रयोग गरिएको भन्ने खबर आइसकेपछि उक्त संरचनामा भइरहेका गतिविधि बन्द गर्ने र नक्सा पास नभएका संरचना भत्काउने काम गोपी हमालले गरे भन्ने समाचार तपाईँहरूले जतै पनि सुन्नुभएको होला। त्यसै अनुसार आज म यहाँ आएको छु। यहाँको वस्तुस्थिति के छ तपाईँहरूलाई म देखाउँदैछु। अब यसपछि म चाहिँ भित्र जाँदैछु है। तपाईँहरूलाई के छ भित्रको अवस्था के छ त्यो चाहिँ देखाउँदैछु है। तपाईँहरूलाई यो देखिरहेको छ नि, यो चाहिँ त्यो चर्चभित्र जाने बाटो हो। यो नक्सा पास थिएन। यो देखाइएको दुवैतिर 3-3 फिटको वाल पनि निर्माण गरिएको थियो है। त्यो सम्बन्धित व्यक्तिले जो अस्पताल बनाउँछु भनेर यो संरचना खडा गरेका थिए, उहाँहरूले चाहिँ यो वाल नक्सा पास बिनै बनाएका कारण उपमहानगरपालिकाले यसलाई भत्काएको हो। यसरी कुनै पनि संरचना बनाउँदा हरेक संरचनाको नक्सा पास गर्नुपर्छ भन्ने कुरा अब जो धर्मको प्रचार गर्न आउनुभयो, जसले चाहिँ एउटा पछिल्लो समय आर्थिक अवस्थामा कमजोर रहेका नेपालीलाई धर्म परिवर्तनको मुख्य हब बनाएका छन्, उनीहरूको दिमागमा त्यति पनि आएन छ है। यसो हेर्न सक्नुहुन्छ, यो दुईतिर वाल थियो, यो यसको जो भित्र छिर्ने बाटो नै भव्य थियो। हुन त अब धर्म परिवर्तन गर्न करोडौँ अरबौँ पेल्ने देशहरूले यत्तिको संरचना बनाउनु कुनै ठुलो कुरा र नयाँ कुरा होइन हो। मेयर साहबले चाहिँ यस्ता गलत क्रियाकलाप र यस्ता गलत कामको जुन तरिकाले यो एक्सन लिनुभयो एकदमै ठिक छ।
यो पुरै बाउन्ड्री थियो है। यो चाहिँ गेट चाहिँ यहाँदेखि थियो है। इन्टर गेट चाहिँ तपाईँको यहाँदेखि थियो, यहाँदेखि जस भित्र प्रवेश गर्ने गेट थियो है। अब यो तपाईँको यो जति भत्काइया छ यो चाहिँ बाउन्ड्री, यसरी बाउन्ड्री चाहिँ फालिया छ। यो साइडको पनि यो फालिएको सबै बाउन्ड्री हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले पछिल्लो समय सोसल मिडियामा एकदमै भाइरल छ। यो भवन हेर्न सक्नुहुन्छ, राम्रो भवन छ। यी बनेका संरचना जो नक्सा पास छ उसमा चाहिँ नगरपालिकाले खासै क्षति नपुर्याएको रहेछ, तर यो बाउन्ड्रीलाई चाहिँ टोटल्ली क्षति गरेछ है। यसरी चाहिँ भत्काइया छ। म चाहिँ अहिले धनगढी उपमहानगरपालिकाको वडा नम्बर 7 मा छु, जहाँ चाहिँ एउटा अस्पतालका लागि भवन बनाउने भनेर अनुमति लगेर चर्च बनाएर चलाइराखेको भन्ने आइसकेपछि उपमहानगरपालिकाले उक्त भवनमा डोजर चलायो भनेर 2 दिन अगाडि खुबै भाइरल थियो। आज यहाँको स्थिति कस्तो छ, के छ, अनि यहाँका मानिसहरूको जनविचार के छ भनेर म चाहिँ सामान्य तरिकाले बुझ्न आएको छु है। यो भवन यस्तो स्ट्रक्चर बनाएको छ, हेर्न सक्नुहुन्छ है। स्ट्रक्चर यस्तो बनाएको छ, यो बाउन्ड्री चाहिँ पछाडिसम्मकै फालिएछ। मैले बुझेसम्म यो नक्सा पास नभएका कारण फालिएको हो, नक्सा पास भएको संरचना हटाइएको छैन। तपाईँहरूलाई म माथि पनि लग्न चाहन्छु है। यस्तो हेभी छ, हेर्नुहोस् त संरचना है। अब यो चाहिँ मेबी हल होला है, यो चाहिँ मेबी हल हो है। अब एकचोटि खै माथि हेरौँ, माथि पनि दुई तिनवटा कोठा फालिया छ भन्ने कुरा चाहिँ जो सुन्नमा आएको थियो। ओहो ओहो, ल हेर्नुहोस्, माथिको टहरा त यो ध्वस्त नै पारिएको रहेछ है। यो एकदमै हेर्दै गर्दा त यहाँ महँगो महँगो सामानहरू प्रयोग गरिया रहेछ है। यसलाई चाहिँ ध्वस्तै पारिया रहेछ। ल हेर्नुहोस् त, सिसा सिसा छ, ल हेर्न सक्नुहुन्छ है। माथि लगभग यो तिनवटा कोठा रहेछ है, यो टिन हालेको। अब यसमा चाहिँ एउटा कोठा यो भयो, यसमा पनि त्यस राम्रै लगानी गरेको देखिन्छ है। त पैसा त हो नि सबै कुरा, ल हेर्न सक्नुहुन्छ है। यो अर्को कोठा भयो है। मेबी यहाँ किचन थियो कि के थियो, यो धाराको पनि छ होइन, यो बेसिन सेसिन राख्ने, मेबी यो किचनै हुनसक्छ है। र यो अर्को यो डाइनिङ हो या के हो, यहाँ पनि राम्रै डेकोरेसन रहेछ, यो पनि ध्वस्त पारेको रहेछ है। म चाहिँ अहिले यो भवनको फर्स्ट फ्लोरको टपमा छु है। यसको लगभग माथि चाहिँ यो चाहिँ नक्सा पास नगरिएको संरचना चाहिँ महानगरपालिका उपमहानगरपालिका को टोलीले भत्कायो भन्ने चाहिँ सुन्नमा आएको थियो। तपाईँहरू हेर्नुहुन्छ, मेरो पछाडि देखिएको माथिको संरचना हो जो यसरी फालिएको छ। तपाईँहरूले म अझ पनि यसरी हेर्न सक्नुहुन्छ है। यो चाहिँ माथि फालिएको संरचना हो है। गर्मी साह्रै छ, एकदमै गर्मी छ। यो गर्मीमा पनि म तपाईँहरूलाई यो देखाइरहेको छु है। यस्तो छ फालिएको। एउटा कुरा के हो भन्दाखेरि, मैले अघि पनि भने सुरुमै, नेपालमा पछिल्लो समय जुन गतिविधि भइरहेछ त्यो एकदमै गलत भइरहेछ। पैसामा जुन तौरले पश्चिमी राष्ट्रहरू अथवा पूर्वी राष्ट्रहरू जहाँ चाहिँ क्रिस्चियनको वर्चस्व छ, उहाँहरूले चाहिँ नेपालमा आएर जुन तौरको नेपालीहरू भनौँ न आर्थिक अवस्थाबाट कमजोर छन्, उनीहरूलाई पैसा दिएर धर्म परिवर्तन गर्ने काम एकदमै नराम्रो हो। यो गैर कानुनी पनि छ। अनि यो कदममा गोपी हमालले चालेको कदम एकदमै सकारात्मक छ। यसमा चाहिँ तपाईँ हामी सबैले साथ दिनुपर्छ। तर संरचना भत्काउने कुरामा चाहिँ उपमहानगरपालिकाले यो संरचनालाई कुनै अन्य प्रायोजनमा प्रयोग गर्न सक्नुपर्छ। बनेको संरचनालाई चाहिँ भत्काउनु चाहिँ हुँदैन हो। नक्सा पास छैन भने त्यो पाटो एउटा रह्यो है। तर यदि नक्सा पास छैन, त्यसले कसैलाई असर पार्दैन भने पनि त्यसले चाहिँ केही अनाथालयदेखि विभिन्न छन् त्यो कुरामा र त्यो प्रायोजनका लागि प्रयोग गरेको भए अझ बेटर हुन्थ्यो है। यस्तो छ स्थिति चाहिँ, वर्तमान स्थिति यहाँको चाहिँ यस्तो छ। मैले तपाईँहरूलाई देखाउन मिल्ने जति देखाएँ। अब यो भित्र बाँकी कोठाहरू हलहरू सबै बन्द छन्, त्यहाँ प्रवेश गर्न दिएको छैन, अथवा दिए भने मैले चाहिँ अब त्यो अनुमति मागेको छैन। मैले यो भिडियो बनाउँदा यहाँ भएका साथीहरूसँग सोधेर के छ बनाउन मिल्छ मिल्दैन भनेर नै बनाएको छु है। उहाँहरूले चाहिँ हुन्छ बनाउनुहोस्, हामी यहाँको विद्युतको कामले गर्दा यो बिजुली बत्ती बनाउँदैछौँ, तपाईँ बनाउनुहोस् न त सबैले बनाइरहेछन् भन्ने तरिकाले उहाँले बनाउनु दिनुभएको छ है। यस्तो छ स्थिति अहिलेको वर्तमान स्थिति चाहिँ यस्तो छ। यो अगाडिको चाहिँ मेन रोड हो, मनेराको रोड हो है। अनि प्रत्येक ठाउँमा एसी जोडिएको छ, प्रत्येक रुममा। यो तलको हल हो कि के हो है। यसरी
लाइट जोड्नु पर्ने अस्ति हिसाब दिनु भएको छ त्यहीँबाट। मनेरानिर नयाँ भवनमा मनेरानिर रसिद काटिएको छ, निवेदन दिए। हजुर, मनेरानिर।